बगाएर ल्याएका मानिसहरूलाई उद्धार गर्ने गरिन्छ।
मासु जस्तो बनाएर पठाएको त्यस्तो मोटो मान्छेलाई पनि।
अहिले नदीले बगाएर ल्याएका घाइते व्यक्तिलाई खोला किनारामा लगी सकुशल उद्धार गर्न सफल भएको छ। घाइते व्यक्तिलाई लिनको लागि स्ट्रेचर टिम उक्त स्थानतर्फ आइरहेको हामी देख्न सक्छौँ। घाइते भएका व्यक्तिलाई स्ट्रेचरमा राख्ने काम भइरहेको छ। त्यस पश्चात रेड क्रसमा बुझाइनेछ। रेड क्रसले प्राथमिक उपचार गरी उसको घाइतेको अवस्था हेरी जिल्ला दमौली अस्पतालमा पठाउनेछ। यति बेला
बगाएर उद्धार गरी भ्यायो।
जिल्ला अस्पताल दमौलीबाट एम्बुलेन्स आइरहेको हामी देख्न सक्छौँ।
पछाडि।
माथि हिँड्छ कि हिँड्दैन यो हिउँमा?
यति बेला घाइते भएका व्यक्तिलाई एम्बुलेन्समा राख्ने काम भइरहेको छ।
माथि त उयो कति दुःख भएर हिँडेको, त्यही हिँड्ने भनेको त्यति हो। मिसिनवाला पो हिँड्छ त,
त्यो नि हिँड्छ बिस्तारै बिस्तारै।
अलिक गाह्रो हुन्छ। अर्को मिसिनवाला चाहिँ सर्च हो कि।
घटनास्थलमा रेड क्रसद्वारा प्राथमिक उपचार गरी गम्भीर घाइते भएका व्यक्तिलाई प्राथमिकताको आधारमा थप उपचारको लागि एम्बुलेन्स मार्फत तनहुँ जिल्ला अस्पताल दमौलीमा लैजाने कार्य भइरहेको छ। बाढीले बगाएर ल्याएका व्यक्तिहरूलाई थ्रो ब्याग, लाइफ वेयरिङको सहायताबाट उद्धार गर्ने काम गरिन्छ।
पछा पछा गरेर डुबाउनु पऱ्यो क्या।
यति नै बेला उद्धारकर्ताले थ्रो ब्यागको सहायताबाट बगेर आएका व्यक्तिलाई उद्धार गर्दैछन्।
उद्धार गर्दा अलि अगाडि तल बढेको उ अगाडिको उद्धारकर्ता
अहिले नदीले बगाएर ल्याएका एक व्यक्तिलाई बोटमा सुरक्षितका साथ राख्ने काम भइरहेको छ। यति नै बेला उद्धारकर्ताले लाइफ वेयरिङको सहायताबाट बगेर आएका व्यक्तिलाई रेस्क्यु गर्दैछन्।
झन् त डुबानमा पर्ने भन्दा उद्धार गर्दा झन् छिटो अगाडि भाग्यो कि के भयो।
अहिले लाइफ बोय रिङको सहायताबाट घाइते व्यक्तिलाई उद्धार गर्ने काम भइरहेको छ।
सजिलै उचाल्यो त।
उक्त घाइते व्यक्तिहरूलाई सुरक्षित स्थानतर्फ लगिँदैछ।
उद्धार गर्दा नै एकदम ठुमठुम चाहिँ उभिएर बसिरहेको क्या, के अरे ऊ बिरामी डुबान परेको पनि अलिक पानी खाएर पलत्त भएको जस्तो गरे गरे होइन।
गर्दैछन्।
उनीहरूले के
घाइते भएका व्यक्तिहरूलाई उपचारको लागि रेड क्रसमा लगिँदैछ। भट्टिएको बोटलाई रिफ्लिप गर्ने प्रयास गर्दैछन् र बोटलाई रिफ्लिप गर्न सफल पनि भएका छन्। सबै उद्धारकर्ताहरूलाई बोटमा सबै उद्धारकर्ताहरू बोटमा चढिरहेका छन् र बोटमा चढी उद्धारकर्ताहरू खोला नदी किनारामा आउँदैछन्। अहिले नदी सेतीमा।
मान्छे रहेछ त भित्र।
मान्छे भित्रै छ। त्यो एउटा चढेन नि।
स्थानमा फायर फाइटिङ टोलीहरूलाई परिचालन गर्ने आदेश पश्चात फायर फाइटिङ टोली फायर फाइटिङका सामग्रीसहित आगलागी भएको स्थानमा पुगिसकेका छन्।
एउटा त लडेन नि।
अहिले घटनास्थलमा आगो दन्किरहेको छ। घटनास्थलमा मानिसहरू आत्तिएर गुहार मागिरहेका छन्। गाउँलेहरू उपलब्ध स्रोत साधनद्वारा आगलागी नियन्त्रण गर्ने कोसिस गरिरहेका छन्। यति नै बेला उद्धार टोलीको पिकेटिङ ग्रुप घटनास्थलको
उतापट्टि जलेन यार, नजलिकनै
छस पार्नेले त अलि नजिक गएर हान्न पर्ने रहेछ।
सुरक्षामा खटिएका छन् भने मार्किङ ग्रुपले घटना इलाकाको 50 देखि 100 मिटर बाहिरबाट बेरियर लगाएर सुरक्षित गर्ने काम भइरहेको छ।
नजिकै हान्नुपर्छ। ऊ पड्क्यो भने भाइ
साथै यति बेला फायर फाइटिङ टोलीले आगो निभाउने काम गरिरहेका छन्।
बल्ल डढ्यो उतापट्टि। त्यो छस छस गर्नेले सकेन नि त, उसको सकियो। एक्सटिङ्ग्विसर भन्छ त्यसलाई। अब यताबाट दमकल आउँछ है।
यति बेला फायर एक्सटिङ्ग्विसरको सहायताबाट आगो निभाउने प्रयास गरिरहेका छन्।
अब ए यसको त्यो सकियो, त्यो ग्यास छस छस गर्ने त।
तर पनि आगो निभ्न नसकेको हुँदा दमौलीबाट दमकल
अलि
अब आयो।
उक्त स्थानतर्फ आउँदैछ।
नजिकैबाट हान्न पर्ने रहेछ छस। हजुर
दमकल आयो।
आगो लागेको घरलाई फायर एक्सटिङ्ग्विसर, माटो,
दमकल आइसक्यो, डढेर भ्याइसक्यो।
छिटो डढिसक्यो।
बालुवा आदिको प्रयोग गरी आगो निभाउने कार्य भइरहेको छ।
त्यहाँ भ्याइएका नै हो क्या आउने हिसाब चाहिँ।
आया
खै त दमकलले निभाउनै भ्याएन त।
ध्वस्तै भयो, उता डढी भ्यायो।
आगो निभाउनको लागि, आगो नियन्त्रणमा लिनको लागि ब्यास नगरपालिकाको दमकल घटनास्थलमा
भ्याइरहेर नि दमकल आउँदा त डढी भ्याउँछ त।
ए यहाँ
आगो
पुगिसकेको छ।
यहाँ यहाँ एउटालाई आगोले उ गर्यो क्या है, आगोले गरेको चाहिँ जस्तो भयो क्या।
लाग्दाखेरि कस्तो भएको थियो,
उसको आफन्त छ क्या फेरि रोइ खराइ गर्न लाग्यो। दमकलको त्यो पाइपले छ्याप्न सकेन कि हो बेसरी है, टाढै हान्नु पर्ने हो। ए बल्ल हाने।
यति बेला दमकलले पानी हालेर आगो निभाउने काम गरिरहेको छन्।
झन्नै डढिसक्यो कि।
त्यहाँका स्थानीयहरू रुहाबासी गरी हार गुहार मागिरहेको हामी देख्न सक्छौँ र उक्त व्यक्तिहरूलाई, उक्त स्थानीयहरूलाई सम्झाइ बुझाइ गर्नको लागि सुरक्षाकर्मीहरू खटिरहेका छन्।
ए उता हाई भइरहेको थियो दुईजनाको,
यति बेला दमकलले आगो निभाइरहेको छ।
जहाँ पनि आगो अगाडि काम पछाडि भनेर सुनेको त्यही हो।
उक्त स्थानीयहरूलाई हार गुहार गरिरहेका स्थानीयहरूलाई सम्झाइ बुझाइ गरी सुरक्षित स्थानतर्फ ल्याउने काम गरिरहेका छन्।
के हामी खास यहाँ पुलमा भनेर गएको, अन्त फेरि त्यताबाट झरेर आएको, त्यहाँबाट केही नदेखिने नि त यता। मिल्छ रहेछ त्यता।
अहिले आगो नियन्त्रणमा आइसकेको छ।
उनीहरू न घाम न पानी।
यति नै बेला स्याल्भेज तथा रिजर्भ ग्रुपले फायर फाइटिङ टोलीले निकालेको सरसामानलाई रेकर्ड राख्ने साथै उद्धार गरिएका मानिसलाई रेखदेख तथा उपचार केन्द्रसम्म पुर्याउने काम गरिरहेका छन्।
ऊ एकजना त त्यही रहेछ।
एउटा उता आगोले एउटा उतातिर आगोले पोलेको जस्तो भयो त,
यति बेला आगो नियन्त्रणमा आइसकेको छ भने घरभित्र एकजना व्यक्ति मृत अवस्थामा फेला परेको जानकारी हामीले
त्यहाँ सुतेर
पलाएको भएछ है।
पाएका छौँ।
एउटा यतातिर अर्को उतातिर,
सुत्यो सुत्यो।
मृत फेला परेको व्यक्तिलाई उद्धार टोलीले सुरक्षित स्थानमा लगी नेपाल प्रहरीलाई बुझाउने।
एउटा यता उता
यति बेला उद्धार टोलीहरू उक्त स्थानमा निकै नै खटिएको हामी देख्न सक्छौँ। नेपाल प्रहरीको टोलीले उक्त मृतक व्यक्तिको मुचुल्का लिने काम गरिरहेका छन्।
आउँछ के यता झन् अघि सुरुदेखि नै हो।
सहायक निर्देशकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।